हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। बोलो हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। बोलो हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। बोलो हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। बोलो बोलो हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
सच्चिदानन्द भगवानको राधा सर्वेश्वर भगवानको।
जय हो।
यस्ता प्रकारको भगवान श्री हरि, भगवान श्री परमात्मा, भगवान श्री पुरुषोत्तम महाराजको नाम उच्चारण मात्रै गर्नाले हरि शरणमेवं हि नित्यम एषा मुखी वच, जसले निरन्तर रूपमा भगवान श्री हरिको नाम उच्चारण गरे ती परम पवित्र पावन बने र यो धराधामबाट, यो धराधाम सकिसकेपछि भगवान वैकुण्ठ भगवानको, वैकुण्ठनाथ भगवानको प्राप्ति गरे। त्यसकारणले यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात् भन्छ। भनेको के त भन्दा जुन फल यत्फलं नास्ति तपसा, तपस्या गरेर जो फल सहजै प्राप्त हुँदैन, जुन फल प्राप्त गर्नका लागि ठुला ठुला ऋषि मुनिहरू गएर ठुला ठुला कुना कन्दरामा गएर बसेर, ठुला ठुला हिमालय पर्वतहरूमा गएर बसेर जुन फल सहजै प्राप्त हुँदैन। न योगेन, ठुला ठुला योगीजनहरूले आफ्नो योगका प्रभावबाट भगवानलाई सिद्ध गर्न खोज्दाखेरि जुन फल सहजै प्राप्त हुँदैन। न योगेन न समाधिना, जब सम्पूर्ण आफ्नो ज्ञान, सम्पूर्ण आफ्नो तेज, सम्पूर्ण आफ्नो पराक्रमलाई भगवान परमात्मामा लीन गराएर जसले यो प्राण त्याग गर्न खोज्छ त्यो व्यक्तिहरूले जुन फल सहजै प्राप्त गर्न सक्दैनन्, त्यो फल कलियुगमा केवल कीर्तन गर्नाले, हरि शरणम प्रभु हरि शरणम, ओम हरि शरणम प्रभु शरणम भन्नाले, अथवा कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः भनेर श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण श्री कृष्ण गोविन्द हरे मुरारे
हे नाथ नारायण वासुदेव। हे नाथ गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
राधे। हे नाथ नारायण वासुदेव, हे नाथ
नारायण वासुदेव,
हे नाथ नारायण
वासुदेव, हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव,
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
हे नाथ
नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
सच्चिदानन्द भगवानको राधा सर्वेश्वर भगवानको।
जय हो।
यस्ता प्रकारले जीवनमा व्यक्तिले जब श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनेर भगवान वासुदेव परमात्माको जसले कीर्तन गरोस्, जीवनमा केवल कलौ केशव कीर्तना, कलियुगमा भगवान श्री हरि परमात्माको कीर्तन मात्रै गर्नाले मात्रै पनि त्यो व्यक्तिले त्यो फल सहजै प्राप्त गर्न सक्छ। त्यस्तो परमात्मा जो भगवान होइबक्सिन्छ, त्यो परमात्माले जब सम्पूर्ण मास, सम्पूर्ण महिनाहरूले, प्रत्येक 12वटा महिनाहरूले नै आफ्ना आफ्ना महिनाका प्रत्येक महिनाका प्रत्येक मासका स्वामी होइबक्सिन्छ। तर भगवान परमात्मा जुन महिनाको मालिक छैन त्यो महिनाको नै मालिक भगवान परमात्मा होइबक्सेको छ। अनि जसलाई हामीले मलमास के भन्छौँ अरे? मलमास। मल भनेको के? फोहोर। मल भनेको के अरे? दूषित। त्यसको त्यो महिनालाई के भन्छ? मलमास। तर भगवान श्रीहरि परमात्माका प्रभावले त्यो मास कस्तो मास भयो? पुरुषोत्तम मास। भनेको के भन्दा पुरुषाणाम उत्तम पुरुषोत्तम तस्य मास पुरुषोत्तम मास भनेको के हो त भन्दा पुरुषहरूमा अथवा प्राणीहरूमा उत्तम को छ? पुरुषोत्तम। अनि पुरुषोत्तम भगवानको प्रमुख महिना के छ? पुरुषोत्तम मास। त्यसो भएको हुनाले भगवान नारायण श्रीहरि परमात्मा भगवान पुरुषोत्तमको सबैभन्दा उच्चतम मास, सबैभन्दा पुण्यमय मास भनेको के हो त भन्दा पुरुषोत्तम मास, जो अधिक समयपछि बल्ल आइपुग्छ। त्यस्तो मासका लागि भगवान श्रीहरि परमात्माले त्यो मासलाई शरणमा लिनुभएको छ, त्यो महिनालाई आफूमा समाहित गर्नुभएको छ। त्यसो भएको हुनाले यो पुरुषोत्तम मासको अत्यधिक महत्त्व छ महाराज। यसका लागि भगवान कस्तो होइबक्सिन्छ? भगवान सच्चिदानन्द घनश्याम, जसले प्रत्येक व्यक्ति जसका लागि मेरो देउता को हो भन्ने, जसलाई आफूलाई आफ्नो देउता को हो भन्ने थाहा छैन, त्यो व्यक्तिले सहजै सम्झिनुपर्छ कि मेरो देउता थाहा छैन भनेपछि भगवान श्रीहरि परमात्मा नै उसैको देउता हो। हजुरले गजेन्द्र मोक्ष भन्नेवाला सुन्नुभयो? एउटा गज जसलाई नदी सरोवरमा, नदीको तटमा गएर जलपान गर्न गएका थिए, पानी पिउन, त्यहाँ चाहिँ शीतलता लिन भनेर गएका थिए। त्यही ठाउँमा एउटा ग्राहले गोहीले गएर समात्यो। गोहीले गएर समातेपछि ती गजराजका सम्पूर्ण परिवारहरू नै, सम्पूर्ण जति आएका थिए साथी सङ्गी परिवारहरूले नै यिनलाई ल अब त यिनलाई त ग्राहले समातिसक्यो, अब के गर्ने भनेर छोडेर गए। गएपछि अनि भगवान श्रीहरि परमात्माका कृपाले ती गजेन्द्रले, ती हात्तीले त्यहाँ बस्दा बस्दै अब परिवारले छोडे, बन्धु बान्धवले छोडे, भाइ नाताले छोडे, कुटुम्बले छोडे, अब के गर्ने त, अब मलाई कसले बचाइदिने होला भन्दाखेरि ती गजराजलाई देवताको नाम त थाहै छैन। हे परमात्मा, हे ईश्वर, हे जगतका मालिक, हजुर जो होइबक्सिन्छ, हे परमात्मा हजुर आएर मेरो रक्षा गरिदिनुहोस्।
परमात्मा, म न हजुरको गुण जान्दछु, न हजुरको स्वभाव जान्दछु, न हजुरको कृति जान्दछु, न हजुरका कति गुणले युक्त हुनुहुन्छ हजुर त्यो जान्दछु, न हजुरको ऐश्वर्य जान्दछु, न आजसम्म आएर हजुरका कुनै लीला कथाहरू जानेको छु, न हजुरको परिचय जानेको छु, न हजुरको नाम जानेको छु, न हजुरको गुण जानेको छु, न हजुरको स्वभाव जानेको छु, न हजुरको स्वभावलाई स्वरूपलाई मैले जानेको छु। मैले केही जान्दिनँ। हजुर कस्तो हुनुहुन्छ त्यो पनि म जान्दिनँ। हजुरले के के गर्न सक्नुहुन्छ, को हुनुहुन्छ हजुर, म त्यो पनि जान्दिनँ। हजुरले आजसम्म के के गर्दै आउनुभएको छ म त्यो पनि जान्दिनँ। तर हे परमात्मा, हजुरले मेरो रक्षा गरिबक्सियोस्। कसलाई भनेको? कुन चाहिँ परमात्मा भनेको थाहा छैन। के हो परमात्मा, तिम्रो नाम के हो, तिम्रो गुण के हो, तिम्रो स्वभाव कस्तो छ, तिमीले के के कर्म गर्न सक्छौ, तिम्रो ऐश्वर्य कस्तो छ। ऐश्वर्य भनेको के? आजसम्म के के गर्दै आयौँ, के के काम गरियो, कस्तो छ म जान्दिनँ, मलाई थाहा छैन। तर हे परमात्मा, मलाई यो ग्राहले, यो गोहीले मलाई समातेको छ, कृपया ममाथि कृपा गरेर मलाई बचाइदिनुहोस् भने त्यो भन्ने बित्तिकै भगवान श्री हरि परमात्मा हरि नामले भगवान उपस्थित भएर भगवानले रक्षा गरिबक्सियो। त्यस्तो भगवान भइबक्सिन्छ, त्यस्तो भगवान पुरुषोत्तम भइबक्सिन्छ। जहाँ जसको कोही पनि इष्ट छैन, जहाँ जसको को हो इष्ट देवता, को हो मनपर्ने देवता थाहा छैन, त्यसको भगवान बन्नुहुन्छ। जुन हृदयमा भगवानको अनेक प्रकारका नामहरू, अनेक प्रकारका गुणहरू जहाँ जुन हृदयमा गएर बसेका छैनन्, त्यो हृदयमा भगवान चपक्क गएर बस्नुहुन्छ। जुन मनमा, जुन मनस्थितिमा, जुन मस्तिष्कमा अनेक किसिमका कामना भरिएका, कुनै पनि कामना छैनन्, कुनै पनि लालसा छैनन्, कुनै पनि इच्छा छैनन्, कुनै पनि आकांक्षा छैनन्, मेरो यो गर्नुपर्ने थियो भन्नेवाला इच्छा गएर बसेको छैन, त्यो ठाउँमा भगवान श्री हरि गएर बस्नुहुन्छ। जुन हृदयलाई सबैले परित्याग, जुन व्यक्तिले सारा संसार परित्याग गरेको छ, त्यो व्यक्तिको भगवान आफू भइबक्सिन्छ। त्यसो भएको हुनाले जसले शरीर त्यागे, जसले परिवार त्यागे, जसले आफन्त त्यागे, जसले गाउँ त्यागे, जसले सहर त्यागे, जसले आफ्नो सारा संसार त्यागे, जसले पत्नी त्यागे, जसले छोरा त्यागे, जसले छोरी त्यागे, जसले सम्पत्ति त्यागे, जसले घर त्यागे, त्यो व्यक्तिको को हुन्छ? भगवान श्री हरि परमात्मा हुनुहुन्छ। त्यसो भएको हुनाले आफूले के अरे कपडा भगवान श्री हरिको पहेँलो वस्त्र लगाएर अनि नारायण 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 जप्दै जिन्दगी बिताइदिन्छ। त्यति नै भगवान नारायण जसको सर्वस्व समाप्त भएको छ, जसको सम्पूर्ण इच्छा आकांक्षा समाप्त भएको छ, जसको जिउनेवाला आशा पनि समाप्त भएको छ, त्यसको जिउन, त्यसका लागि के आशा, त्यसको लागि लक्ष्य नै भगवान श्री हरि परमात्मा होइ बक्सिन्छ। त्यस्तो परमात्मा जसको हृदय कमलले, जसको मनले सम्पूर्ण कुरा परित्याग गरेर पनि जुन भगवानलाई परित्याग गर्न सकिँदैन, त्यस्तो मेरो परम पूज्यतम परम प्रियतम भगवान पुरुषोत्तम भइबक्सिन्छ। त्यसो भएको हुनाले पुरुषोत्तम भगवानको जो दिव्य अनुष्ठान छ, पुरुषोत्तम भगवानको जो लीला छ, पुरुषोत्तम भगवानले जो गरिबक्सिन्छ, जे स्वीकारिबक्सिन्छ, ती पुरुषोत्तम भगवान अनन्त ऐश्वर्य सम्पन्नशाली भइबक्सिन्छ। तिनै भगवानले अनेक अवस्था अवस्थामा अनेक किसिमका स्वरूपहरू ग्रहण गरिबक्सेको छ। तिनै परमात्माका नाम पुरुषोत्तम, तिनै भगवानका नाम कृष्ण, तिनै भगवानका नाम राम, तिनै भगवानका नाम परशुराम, यथाक्रमले नाम हुँदै गएका छन्। हामीले कतिपय आवाज, हामीले आभास सुनेका छौँ कि छैन? मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको जय। मर्यादा पुरुषोत्तम भएर भगवान राम जन्म लिइबक्सिन्छ। राम जन्म लिनुभएका भगवानले पनि म भगवत स्वरूप हुँ भन्ने कुराको आभास दिलाइबक्सिन्न। ती भगवानले पनि आफ्ना गुरुका लागि भनेर यज्ञ स्थलमा धनुष बाण लिएर तैनात भइबक्सिन्छ। धनुष बाण लिएर ऋषि मुनिहरूका यज्ञमा धनुष बाण लिएर यज्ञको संरक्षण गरिबक्सिन्छ। ती भगवान श्रीहरि परमात्मा भगवान रामचन्द्र परमात्माले अनि जब त्यहाँबाट जनकपुर धाम यात्रा गर्दै गर्दाखेरि मार्गमा गौतम ऋषिकी पत्नी अहिल्याको उद्धार गरिबक्सिन्छ। जुन परमात्माको चरणको स्पर्शले मात्रै ऋषि पत्नी अहिल्याको सारा सम्पूर्ण जग जो ढुङ्गो बनिसकेको छ त्यो देह नै परमात्मामा लीन हुन्छ, दिव्यमय शरीर प्राप्त हुन्छ। के त्यो भगवानले धनुष बाण लिएर समातेर त्यो जङ्गलका बीचबीचमा कुरिराख्नु पर्थ्यो? तर पनि भगवान गरिबक्सिन्छ। जुन भगवान परमात्माले यो सारा सम्पूर्ण ब्रह्माण्डको त्रिलोकको जसले रचना गरिबक्सियो, जसले यो सम्पूर्ण जगतलाई पालन गरिबक्सियो, जसले यो सम्पूर्ण चराचर जगत अन्तमा आफैमा समाहित गरिबक्सिन्छ, त्यही भगवान रामचन्द्र परमात्माको स्वरूपमा आएर आफ्नी माताको वचनलाई पुरा गर्न 14 वर्षसम्म जङ्गल गरिबक्सिन्छ। तिनै भगवान रामचन्द्र आफ्नो पत्नीको लीलालाई, आफ्नो पत्नीलाई एउटा हेममय मृगको स्वरूप धारण गरेको एउटा राक्षस, सुनको मृगको स्वरूप धारण गरेको एउटा राक्षसलाई देखेर जब भगवान रामचन्द्रकी पत्नी प्रियतमा भगवती माता जगत जननी सीता माताले जब यी हेर सुनको मृग, यहाँ सुनको मृग जहाँ देखिन्छ त्यो देखेपछि मलाई मन पर्यो भनेपछि भगवान रामचन्द्र परमात्मा जो सम्पूर्ण जगतको, सम्पूर्ण त्रिलोकको, सम्पूर्ण चराचर जगतको जसले संरक्षण, जसले सम्पूर्ण चराचर जगतलाई उत्पत्ति गराइबक्सिन्छ, त्यो परमात्मा जान्नुहुन्न कि सुनको मृग भयो भने सुनको मृग दौडिँदैन भन्ने कुरा जान्नुहुन्न र? सुनको मृग बनायो भने दौडिन्छ होला? दौडिन्छ होला कि दौडिँदैन होला? सुनको मृग बनायो भने दौडिन्छ होला कि दौडिँदैन होला? हाँ? न श्रूयते केन न दृष्ट पूर्वम, न निर्मिता केन न दृष्ट पूर्वम, न श्रूयते हेममयी तुरंगे, तथापि तृष्णा रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि। कति भगवान श्री हरि परमात्मा जो जान्नुहुन्न र के सुनको मृग भयो भने त्यो सुनको मृग दौडेला कि नदौडेला? तर भगवान रामचन्द्र जो त्रिलोक नियन्ता भइकन पनि यो कुरा सम्झाइबक्सिन्छ। त्रिलोक नियन्ता भइकन पनि भगवान रामचन्द्र यो सम्झाइबक्सिन्छ। भगवती जगतजननी सीता जो महालक्ष्मीको प्रत्यक्ष स्वरूप भइबक्सिन्छ, त्यो भगवती जगतजननी सीता के सुनको मृग हुन्छ अनि त्यो सुनको मृग दौडिन्छ भन्ने के तिनलाई लाग्दो हो? त्यसो होइन। तर यस्तो सन्देश दिइबक्सिन्छ कि न निर्मिता के न दृष्ट पूर्वम, त्योभन्दा अगाडि पनि कहिले सुनको मृग भएर दौडिएको भन्नेवाला कहीँ सुनिएको पनि थिएन, कसैले बनाएको पनि थिएन। न श्रूयते हेममयी तुरङ्गी, सुनको मृग भयो भने यद्यपि बनाइदियो कसैले भने त्यो के घाँस खाँदै दौडिन्थ्यो होला? तथापि तृष्णा, यति त विचार गर्नुपर्ने, यो सुनको मृग हो भने यो दौडिनु हुँदैन भन्ने कुरा त विश्वास गर्नुपर्ने, तर गर्नु भएन। किन? विनाशकाले विपरीत बुद्धि, विनाश आइपर्नेवाला छ, विनाश पुग्नेवाला छ भने बुद्धि उल्टो उल्टोतिर लाग्छ। ल सुनको मृग आयो रे, त्यो सुनको मृगको मैले चाहिँ शिकार गर्नु पर्यो भनेर भगवान पछाडि पछाडि दौडी बक्सिन्छ अनि सिकाइबक्सिन्छ, हे मनुष्य तिमी केमा अल्झिरहेका छौ, हेर सुनको मृग बनेर म त्रिलोक नियन्ता राम, मेरो पत्नी साक्षात धर्ममयी भगवती महालक्ष्मी स्वरूपा सीता, मेरो सीताले आज सुनको मृग देखेर त्यो सुनको मृगमा लालायित भइन्, त्यो प्रति इच्छा गरिन्, त्यो प्रति उनको रुचि जाग्यो, सुनको मृग जानुस् ल्याएर आउनुहोस् मलाई चाहियो भनेर भने। किन? जब विनाशको समय आउँछ त्यो बेलामा विपरीत बुद्धि हुन्छ, हेर मनुष्य बुझ भनेर भगवान परमात्मा सम्झाइबक्सिन्छ। त्यही त्रिलोक नियन्ता आफ्नो पत्नी भगवती जगतजननी स्वरूपा भगवती महालक्ष्मी स्वरूपा सीतालाई रावणले अपहरण गर्यो अरे भनेर जङ्गलभरि रुँदै रुँदै हिँडिबक्सिन्छ। तिनै भगवान त्रिलोक नियन्ता भगवान रामचन्द्र जब भगवती सीतालाई ल्याएर आइबक्सिन्छ राज्यमा, लौ मेरा प्रजाहरूले यहाँ विरोध गरे, हेर अर्काको घरमा बसेकी पत्नीलाई ल्याएर महारानी बनायो भनेर विरोध गरे भनेपछि फेरि सीताको आफ्नी धर्ममयी पत्नी, के सीता कस्ती छन् भन्ने भगवान हुन् नारायण भगवान रामचन्द्रलाई थाहा छैन कि जगतजननी स्वरूपा महालक्ष्मी, जो साक्षात महालक्ष्मी, जो लक्ष्मी होइबक्सिन्छ, त्यो वैकुण्ठ लोकमा निवास गर्नुहुने भगवती लक्ष्मी माता त्यहाँ के रावणको पत्नी बन्नुभएको थियो। अनि भगवती जगतजननी महालक्ष्मी कस्तो होइबक्सिन्छ भन्ने कुरा भगवान नारायण भन्दा बाहेक अरू कसैलाई थाहा हुन सक्छ? तर लोक लज्जा भयो भनेपछि लोकले विरोध गर्यो भन्ने कुरालाई भाव बनाएर भगवान परित्याग गरिबक्सिन्छ। तिनै भगवान रामचन्द्र फेरि आफ्नो स्वरूपलाई आफू मनुष्य स्वरूपमा भएको राजा हुँ भन्ने कुराको भान देखाएर जब भगवती सीता जंगलबाट आएर धरतीमा प्रवेश गरिबक्सिन्छ अनि भगवती सीताको बिलौनामा रोइबक्सिन्छ, कराइबक्सिन्छ, क्रोध गरिबक्सिन्छ। यस्ता परम लीलामय स्वरूप भगवान सच्चिदानन्द घनश्याम भगवान पुरुषोत्तम यस्तै प्रकारले अन्ततः भगवान नारायणको स्वरूपमा गइबक्सिन्छ। हिजो धरतीबाट प्रवेश गरेर स्वर्ग पुग्नु भएकी महालक्ष्मी मातालाई भेटिबक्सिन्छ। अनि तिनै भगवान यो चराचर जगतमा राज्य गरिबक्सिन्छ। राज्य गर्दा मर्यादा पुरुषोत्तम भनेर कहलाइबक्सिन्छ। तिनै पुरुषोत्तम भगवानको दिव्यमय गाथा आज हामी सुनेर भगवान रामचन्द्रका लीला चरित्रहरू, भगवान रामचन्द्रका गुणानुवादहरू, भगवान रामचन्द्रका कृतिहरूको गान गरेर मनुष्यहरू अति पावन बनिरहेका छन्, अति सुन्दर शान्त बनिरहेका छन्। अनि त्यही मनुष्य सुखलाई प्राप्त गरिरहेको छ। रमन्ते योगिनः यस्मिन् स राम, योगीहरू जसलाई सम्झेर, जसको नाम ग्रहण गरेर, जसको धाम ग्रहण गरेर योगीजनहरू आनन्दित हुन्छन्, परम पुनित बन्छन्, पावन बन्छन्। जुन एउटा डाकुको स्वरूपमा भएका रत्नाकरले राम भगवानको नाम उल्टोबाट जपेर मरा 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 जपेर अनि भगवान रामको गति प्राप्त गरेर परम पवित्र पावन आद्य आदि कविको रूपमा, वाल्मीकिको रूपमा स्थापित भइबक्सिन्छ। यस्ता परम पुण्यमय भगवान रामचन्द्रको नाम जप्नाले व्यक्तिले जीवनमा परम सुख, परम शान्तिको प्राप्ति गर्छ। सच्चिदानन्द भगवानको। अनि त्यस्तै भगवान कोही तन दुखी, कोही मन दुखी, कोही धन बिनु रहत उदास, थोडे थोडे सब दुखी हैं खुसी राम के दास। सारा सम्पूर्ण सन्तजन नै जसलाई सारा सम्पूर्ण तरिकाले सुखी हुनेवाला को हो भन्दाखेरि केवल रामको दास मात्रै हो भनेर भगवान रामचन्द्रको मात्रै गान गर्दछन्। आपदाम अपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं भनेर आपदा जब आपत्ति पर्छ, जब विपत्ति पर्छ, त्यो समयमा भगवान रामचन्द्रको नाम ग्रहण गर्नु परम शान्ति प्राप्त हुन्छ भनेर भन्नुहुन्छ। जब जीवनमा कहीँ न कहीँ आफ्नो जीवनमा अब मलाई साह्रै गाह्रो भएको छ, अब मलाई सहायता गर्नेवाला कोही न कोहीको आवश्यकता पर्छ भन्नेवाला जब जीवनमा लाग्छ, त्यो बेलामा केवल एउटा श्लोक भन्नु, आपदाम अपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। हे भगवान, मेरो आपत्तिलाई नाश गर्नुहुने भगवान, आपदाम अपहर्तारं। अनि हे भगवान राम, जसले सर्व सम्पत्ति, सम्पूर्ण सम्पत्ति प्रदान गर्नुहुने राम, हजुरलाई मेरो लोकाभिरामं श्रीरामं, हजुरलाई मेरो भूयो भूयो नमाम्यहम्, बार बार नमस्कार छ भनेर प्रार्थना गर्नु। त्यति गर्यो भने सम्पूर्ण सङ्कट दूर हुन्छ, सम्पूर्ण आफ्नो दुःख तत्कालका लागि आइपरेको आपत्ति नाश हुन्छ। सच्चिदानन्द भगवानको, राधा सर्वेश्वर भगवानको। अन्यथा यति जान्न सकिएन भने पनि के गर्नु त भन्दा जय राम श्री राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम
जय राम जय राम श्री राम जय जय राम, जय राम श्री राम जय जय राम। जय राम श्री राम जय जय राम, श्री राम जय राम जय जय राम, जय राम श्री राम जय जय राम, श्री राम जय राम जय जय राम। जय राम श्री राम जय जय राम, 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 जय राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
आपत्तिनाशक जय श्री राम, विपत्तिनाशक जय श्री राम,
आपत्तिनाशक जय श्री राम,
विपत्तिनाशक जय श्री राम।
बोलो श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
भगवानको श्री कृष्ण कन्हैयालालको यस्तो भगवानको अनन्य अलौकिक लीला छ, जुन लीलाको बारेमा श्री भगवान वाल्मीकि जसलाई निरन्तर रूपमा भगवानलाई लेख्नुभयो, तिनै भगवान रामचन्द्र निरन्तर तत्त्वगत रूपमा निरन्तर रूपमा स्थापित रहिबक्सियो।
जय हो। जय हो।
यो चराचर जगतमा भगवान रामको तत्त्व रामको ज्योतिको रूपमा उपस्थित भइबक्सियो। अनि तिनै भगवान रामचन्द्रलाई आपदाम अपहर्तारम दातारम सर्वसम्पदाम लोकाभिरामम श्रीरामम भूयो भूयो नमाम्यहम भनेर जसले एक समय मात्रै, दिवसको एक समय मात्रै जसले निरन्तर रूपमा भगवान रामचन्द्रलाई सम्झियो, त्यो व्यक्तिको जीवन सफल भयो। अनि जसले केवल श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम भन्न सक्यो, त्यो व्यक्तिको जीवनमा रमन्ते योगिनः यस्मिन् स राम, जो भगवान रामचन्द्र ठुला ठुला योगीजनको हृदयमा रमाइबक्सिन्छ, के त्यो भगवान श्री रामचन्द्र परमात्मा हजुर हाम्रो हृदयमा रमाइबक्सिन्न? अनि त्यो जब भगवान श्री हरि परमात्मा हृदयमा आएर रमाइबक्सिन्छ, त्यसपछि चराचर जगतका सम्पूर्ण दुःखहरू समाप्त हुन्छन्। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिनु रहत उदास, थोडे थोडे सब दुखी है खुसी राम के दास। सच्चिदानन्द भगवानको। त्यस्तो परमात्मा भगवान रामचन्द्र भगवान पुरुषोत्तम भगवानले एउटा मासलाई, जो मास अन्य द्वादश 12वटा मास 12वटा महिनालाई सम्पूर्ण देवताहरूले आफ्नो गुण अनुसार स्वभाव अनुसार ग्रहण गरिबक्सियो, तर भगवान पुरुषोत्तम भगवान नारायणले यो जो मल भनेर जो जसलाई मल मास भनेर भन्ने गरेका थिए, अनि त्यही मासलाई त्यो मासको स्वामी आफू भनेर आफू नै आफ्नै नाममा त्यो मासलाई निरन्तर रूपमा अवगाहन गरियो, जसको नाम पुरुषोत्तम मास भनेर रह्यो। ती भगवान नारायण, ती भगवान पुरुषोत्तम केवल पुरुषोत्तमको रूपमा मात्रै रहिबक्सिएन। ती भगवान पुरुषोत्तमले एते चांस कला पुंस, ती भगवानले अनेक प्रकारका अंशावतार, कलावतार, कहीँ आवरण अवतारको रूपमा, कहीँ के अरे कला अवतारको रूपमा लिइबक्सियो, कहीँ परशुरामको अवतारको रूपमा लिएर आफू केवल अंशको, केवल थोरै अंशको रूपमा, आवरणको रूपमा परशुरामको रूपमा उपस्थित भइबक्सियो। अनि यो चराचर जगतमा जति राजाहरू, दुष्ट राजाहरू छन् नि, जतिले अर्कालाई केवल दुःख दिने, केवल प्रजाहरूको शोषण गर्ने काम गर्दथे, त्यस्ता राजाहरूलाई नाश गर्ने कार्य गरिबक्सियो। अनि तिनै भगवान परमात्मा फेरि रामचन्द्रको रूपमा आइबक्सियो। अनि सम्पूर्ण तरिकाले सूर्य वंशलाई पनि के गरिबक्सियो, सूर्य वंशको पनि ऐश्वर्यलाई बढाइबक्सियो। ती परमात्माको वंशको सुरुवातमा सबैभन्दा अगाडि ब्रह्मा, ब्रह्माबाट विवस्वान, विवस्वानबाट हुँदै हुँदै विवस्वान वैवस्वत, वैवस्वतका छोरा श्राद्धदेव, श्राद्धदेवभन्दा पछाडि अलि पछाडिको पिँढीमा आएपछि एउटा अत्यन्त सुरवीर राजा हुनुभयो, जसको नाम थियो महाराज इक्ष्वाकु। इक्ष्वाकु, त्यो इक्ष्वाकुको प्रभावले सूर्य वंशको नाम इक्ष्वाकु वंश भनेर रहन गयो। त्यसपछि त्यसै वंशमा फेरि पछाडि आइसकेपछि महाराज अम्बरीश, अझ महाराज अम्बरीश जसले भगवान श्रीहरि परमात्माको एकादशीको व्रत नियमपूर्वक विधिपूर्वक गरिबक्सिन्थ्यो। महाराज अम्बरीशले एकादशीको व्रत गरेर अनि एकादशीको व्रत गरेर रात्रि जागरण गरेर बिहानी समयमा द्वादशीको दिन बिहान भगवानको पूजा पाठ जप तप सकाइसकेपछि अनि गएर भगवान श्रीहरिको नाममा अब भोग लगाएर अब द्वादशीका दिन म द्वादशी पारायण गर्छु भनेर तयार हुनुभएको थियो। अनि त्यही बेलामा त्यसैको तयारीमा जुटिराख्नु भएको थियो। त्यही ठाउँमा दुर्वासा नाम गरेका ऋषि आइपुगे। ऋषिगणहरूका साथमा दुर्वासा नाम गरेका ऋषि आए। ऋषि आएपछि ओहो महाराज अम्बरीश, हजुरले द्वादशीको पारायण गर्दै गर्नुहुँदो रहेछ।
अनि हजुरले यस्तो पुण्यमय अवसरमा यहाँ चाहिँ उपस्थित भए भनेपछि अनि अम्बरीश महाराजले भन्नुभयो, आउनुहोस् ऋषिवर, हजुर यस्तो पुण्यमय बेलामा आउनुभएको छ, द्वादशी पारायण गर्ने बेलामा हजुर यहाँ आइपुग्नु भएको छ, हजुर आउनुहोस्, हजुर साथ साथमा द्वादशीको पारायण गरौँ, एकादशीको उद्यापन गरौँ भनेर अनि दुर्वासा ऋषिलाई बोलाउनु भयो। जब दुर्वासा ऋषिले के भन्नुभयो त भन्दा, महाराज म द्वादशीको पारायण सँगै गरौँला, म एकछिन गङ्गामा जान्छु, स्नान गर्छु, स्नान गरेर जप तप आदि पुरा गर्छु, त्यसपछि आएर सँगै पारायण गरौँला भन्नुभयो। तर जब एकादशीको पारायण, द्वादशीका दिन एकादशीको त्यो व्रत पारायण गर्नका लागि द्वादशी तिथि सकिन सकिन आँटिसक्यो, तर दुर्वासा ऋषि गङ्गामा स्नान गर्छु भनेर गएका फर्केर आएनन्। नआएपछि गुरुलाई सोध्नुभयो, गुरु के गरौँ, यतातिर ऋषिलाई मैले भनेको छु कि सँगै साथमा पारायण गरौँला भनेर भनेको छु, तर यता फेरि समय पनि जान थालिसक्यो, ऋषि आउनै भएको छैन, अब के गर्ने होला भनेर भन्नुभयो। अनि त्यही बेलामा अरू गुरुहरूको सल्लाहले मानेर महाराज एक जल आचमनी गर्नुहोस् भनेको पानी पिउनुहोस्, यति आचमनी थोरै आचमनी गर्नुहोस्। एकचोटि आचमनी गरेको के पनि हो, पारायण गरे तुल्य पनि हो, पारायण नगरेको जस्तै पनि हो। त्यस कारणले गर्दाखेरि हजुरले जलको अलिकति आचमन गरेर यति जल चाखेर अनि त्यसपछि हजुरले पारायण गर्नुहोस् भनेर भनेपछि ठ्याक्कै जलपान गरेर जल यति लिएर अनि त्यसपछि लौ अब चाहिँ पारायण गर्छु भनेर महाराज तयार हुनुभएको थियो। त्यही बेलामा दुर्वासा ऋषि आइपुग्नुभयो। दुर्वासा ऋषि आएपछि लौ मलाई सँगै राखेर पारायण गर्ने, साथमा पारायण गर्ने भनेर भन्ने तिमीले अहिले तिमीले चाहिँ के गर्यौ त भन्दा एक्लै एक्लै पारायण गर्ने, मेरो अपमान गर्ने, ल तिमीलाई चाहिँ पख म बाँकी राख्दिनँ भनेर दुर्वासा ऋषि क्रोधित भएका दुर्वासा ऋषिले जटा निकालेर जटाबाट त्रिजटा नाम गरेकी राक्षसी उत्पन्न गराउनु भयो। अनि ए त्रिजटा, ल यिनलाई खाइदेऊ भनेर भन्नुभयो। भनेपछि त्यो त्रिजटा महाराज अम्बरीशलाई खान्छु भनेर गए। त्यहाँ गएपछि अनि त्यही बेलामा महाराज भगवान श्री हरि परमात्मा भक्तको पराधीन होइबक्सिन्छ। भगवानको सुदर्शन चक्र आयो, त्यो त्रिजटाको घाँटी काटिदिए। अनि त्यसपछि अब महाराज अम्बरीशलाई दुःख दिनेवाला यो दुर्वासालाई पनि म बाँकी राखिदिनु भनेर सुदर्शन चक्र दुर्वासा ऋषिलाई काट्छु भनेर गएपछि अब त्यो सुदर्शन चक्रबाट बच्नका निमित्त भनेर दुर्वासा ऋषि भाग्नुभयो। भाग्दा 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 सबैभन्दा अगाडि भगवान ब्रह्मा भए कहाँ जानुभयो। अनि ब्रह्माजी कहाँ पुगेपछि हे ब्रह्माजी, हे पितामह, हजुरले मलाई बचाइदिनुहोस्, हेर्नुहोस् यो सुदर्शन चक्र मलाई चाहिँ काट्छु भनेर पछाडि पछाडि दौडिरहेको छ, लौ मलाई बचाइदिनुहोस् भनेपछि भगवान ब्रह्माजीले भन्नुभयो, हेर यो बचाउने अधिकार त मलाई छँदैछ, यो अधिकार त केवल भगवान नारायणलाई छ, त्यसो भएको हुनाले मबाट यो सम्भव हुँदैन। ल अब के गर्ने कसो गर्ने, बरु जाउँ हामी नारायण कहीँ जाउँ भन्दाखेरि नारायण कहाँ जानुभन्दा अगाडि बरु भगवान साम्ब सदाशिवलाई भन्छु भनेर दुर्वासा ऋषिका साथमा ब्रह्माजीका साथमा भएर दुर्वासा ऋषि भगवान साम्ब सदाशिव भए कहाँ जानु। भगवान शिव कहाँ जानुभयो? भगवान मेरो रक्षा गर्नुहोस्, मलाई बचाउनुहोस्, मेरो पछाडि पछाडि यो सुदर्शन चक्र आइरहेको छ, मलाई सकाउँछु भनेर आइरहेको छ, के गर्ने होला भगवान भन्दा भगवान शिवले भन्नुभयो, हेर दुर्वासा, मेरो अधिकार क्षेत्रमा भइदिएको भए त मैले यो पुरा गर्थेँ, तर म यो सक्दिनँ, यो त भगवान विष्णुको सुदर्शन चक्र हो, भगवान विष्णुको सुदर्शन चक्र भगवान विष्णुलाई नै गएर प्रार्थना गर्नुपर्छ भन्नुभयो। भनेपछि ल हिँड्नुहोस्, म पनि बरु हजुरलाई सहायता गरिदिन्छु भनेर ब्रह्मा अनि भगवान साम्ब सदाशिवका साथ साथमा भएर दुर्वासा ऋषि जानुभयो भगवान नारायण भए कहाँ। अनि भगवानलाई गएर प्रार्थना गर्नुभयो, हे भगवान नारायण जगन्यन्ता, हे पुरुषोत्तम भगवान, हजुरले के गरिदिनु पर्यो त भन्दाखेरि हजुरको यो सुदर्शन चक्र मलाई अब बाँकी राख्दिनँ भनेर पछाडि पछाडि दौडिराखेको छ, यो सुदर्शन चक्रबाट मलाई बचाइदिनुहोस् भगवान भन्दा, हेर दुर्वासा, मैले सक्ने भइदिया भए म त गर्थेँ, तर के गरौँ म त सक्दिनँ, यो सक्ने भनेको तिनै महाराज अम्बरीशले हो, जाऊ अम्बरीशलाई भन, अम्बरीशको कृपा यदि तिमीमाथि भयो भने सुदर्शन चक्रले तिमीलाई छाडिदिन्छ भन्नुभयो।
फेरि दौडिँदै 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 आउनुभयो। महाराज अम्बरीश, लौ अब हजुरले मलाई बचाइदिई बक्सियोस्, मैले कहीँबाट पनि मेरो रक्षा हुन सकेन भनेर महाराज अम्बरीशलाई गएर प्रार्थना गर्नुभएपछि अनि अम्बरीश महाराजले भन्नुभयो, हे सुदर्शन चक्रदेव, हे भगवान नारायणको आयुध सुदर्शन चक्रदेव, हजुरले यी ऋषिवर दुर्वासालाई छोडिदिनुहोस्, हजुर आफ्नो स्थान जानुहोस् भनेर भन्नुभयो। त्यति भनेपछि सुदर्शन चक्रले भगवान श्री हरि नारायण परमात्माको आफ्नो स्थानमा प्रस्थान गर्यो। अनि अम्बरीश राजाको साथसाथमा भएका दुर्वासा ऋषिलाई छोडिदियो। अम्बरीश दुर्वासा ऋषिले माफी माग्नुभयो, महाराज मैले गल्ती गरेछु, मैले गरेको गल्तीमाथि हजुरले चाहिँ ममाथि कृपा गर्नुभयो भनेर भन्नुभयो। अनि अम्बरीश राजाले भन्नुभयो, ऋषिवर दुर्वासा, हजुर त दौडिनुभयो, तर हजुरलाई निमन्त्रणा गरेर अब मैले एक्लैले भोजन गर्न नहुने, ऋषिलाई निमन्त्रणा गरे हुनाले ल आउनुहोस्, अब भोजन तयार छ, भोजन गरौँ। यतिन्जेलसम्म भोकै राख्नुभयो हजुरले भन्नु भनेको यतिन्जेलसम्म जब यो दुर्वासा ऋषिले जब त्रिजटालाई उत्पन्न गराएर दौडिन थाल्नु भएको सुरुवात भएको त एक वर्ष पुरा भइसक्यो। एक वर्षसम्म जबसम्म दुर्वासा ऋषिलाई जसले भोजनका लागि निमन्त्रणा गर्नुभएको थियो, दुर्वासा ऋषिले भोजन नगरिकन कसरी भोजन गर्नु? त्यही भएर जसले ती दुर्वासा ऋषिलाई नै खाना खुवाएर अनि त्यसपछि आफूले भोजन गर्नुभयो, यस्ता महाराज अम्बरीश जन्मिनुभयो। कुन वंशमा? सूर्य वंशमा। अनि त्यसै वंशका एउटा प्रतापी राजा हुनुहुन्थ्यो महाराज दिलीप। अब ती महाराज अम्बरीश सँगसँगै त्यहाँ थुप्रो राजा हुनुभयो। एउटा राजाको नाम बडा प्रसिद्ध छ, जो राजा हुनुभयो महाराज भगीरथ, जसले आफ्ना 60,000 हजुरबुवाहरूको उद्धार गर्नुभयो। साक्षात उहाँ सत्यलोकमा बहिरहनुहुने साक्षात गङ्गा महारानीलाई पृथ्वीमा ल्याएर आउनुभयो। त्यस्तो महाराज हुनुहुन्थ्यो महाराज भगीरथ। भगीरथले ल्याउनु भएको हुनाले हामी गङ्गालाई के भन्छौँ? भागीरथी भन्छौँ। अनि त्यसै वंशमा एउटा बडा प्रतापी राजा हुनुहुन्थ्यो महाराज नृग। एउटा नृग भन्ने महाराज हुनुहुन्थ्यो। ती महाराज अत्यन्त प्रतापी हुनुहुन्थ्यो पृथ्वीमा। उहाँले पनि राज्य पृथ्वीमा बडा राम्रो राज्य गर्नुभयो। अनि स्वर्गमा गइसकेपछि एकपटकको समयमा स्वर्गमा इन्द्रविहीन भयो स्वर्ग। इन्द्रलाई कुनै कारणले गर्दाखेरि, इन्द्रलाई ब्रह्महत्याका कारणले गर्दाखेरि के गर्नु पर्यो? स्वर्गलाई छोडेर गएर कैलाश मानसरोवरमा गएर कमलको डाँठ समातेर बस्नु पर्यो। कथा त कति सुन्नुभएको छ, सुन्नुभएको छ हजुरहरू, है। अनि इन्द्र महाराजलाई ब्रह्महत्याको श्राप लाग्यो। ब्रह्महत्याको श्राप लागेको हुनाले अब ब्रह्महत्याले पछाडि पछाडि दौडिन थाल्यो, इन्द्रलाई छोप्छु भनेर दौडियो। अनि त्यहाँबाट भाग्दै भाग्दै गएका महाराज इन्द्र गएर कैलाश मानसरोवरको जलभित्र कमलको डाँठ समातेर बसिराख्नुभयो हजारौँ वर्षमा। त्यतिखेर अब स्वर्गमा राजा त छैन, राजा नभए बेलामा अब के गर्ने होला त भनेर सोचे। सोचेपछि ब्रह्माजी कहाँ गए। अनि ब्रह्माजीले चाहिँ के भन्नुभयो भने, अब तिम्रो इन्द्र चाहिँ जहिले पनि गल्ती गरे गरे गरोस्, हामी सधैँ त्यसलाई चाहिँ पखाल्दै गरौँ, त्यस्तो हुँदैन। जाऊ, पृथ्वीमा एउटा राजा छ जसको नाम हो महाराज नृग। नृग महाराजलाई गएर चाहिँ नि तिमीले भन, जो राजाले चाह्यो भने तिम्रो इन्द्रले भन्दा राम्रो राज्य चलाइदिन सक्छ स्वर्गमा भनेर भन्नुभयो। जिउँदै एउटा यस्तो राजा हुनुहुन्थ्यो महाराज नृग, जो स्वर्गमा गएर राज्य चलाउनु भयो। अनि अलिअलि ठुलो पदमा पुगेपछि कहिलेकाहीँ कहिलेकाहीँ दम्भ आउँछ कि आउँदैन, घमण्ड होइन, मै हुँ ठुलो भन्ने हुन्छ कि हुँदैन। त्यस्तै भयो महाराज नृगलाई पनि। के भयो भन्दा स्वर्गको के अरे पृथ्वीको राजा स्वर्गमा गएर बसे, राजा भएको केही समयपछि उनलाई लाग्यो अब त इन्द्र त मै त हो नि, होइन, मभन्दा बाहेक अर्को को इन्द्र छ त भनेर इन्द्र पत्नीलाई गएर, शचीलाई गएर के भन्यो त भन्दा, हे शची, अब के गरौँ त भन्दा तिम्रो पति गएर कहाँ भइसके, तत्काललाई इन्द्र मै हो, मसँग बिहे गर भनेर भने इन्द्रकी पत्नीलाई, होइन त। अनि इन्द्रको पत्नीलाई त्यसो भनेपछि अनि इन्द्र पत्नीलाई बडा अटपट लाग्यो, अप्ठ्यारो लाग्यो। अप्ठ्यारो लागेपछि लौ यो राजाले के भने होला मलाई भनेर गएर वहीँ मानसरोवरको छेउमा पुगेर, ए महाराज, ए मेरो पतिदेव हेर, अहिले त अब स्वर्गमा एउटा नयाँ राजा आएको छ, त्यो राजाले मलाई के भन्यो भने अब तिम्रो पति कहाँ छ कहाँ छ, अहिलेका लागि इन्द्र मै हुँ, मसँग बिहे गर नि त तिमी भन्यो, के गर्ने होला भनेर सोधे। इन्द्र त देउता, देउताको राजा, त्यसैमाथि चलाकको महाचलाक होइन। इन्द्र महाराजले के भन्नुभयो त भने हुन्छ महाराज भन, तर कसरी भन्दा सप्तर्षिहरूले आएर डोली बोकेर अनि त्यसपछि हजुर त्यो डोलीमा चढेर मलाई लिन हात माग्न आउनुभयो भने बिहे गर्छु भन जाऊ भनेर भन्नुभयो। भनेपछि अनि सची गइन्। गएकी सचीले महाराज हुन्छ म हजुरसँग विवाह गर्न तयार छु, तर सप्तर्षिहरूलाई ल्याएर तिनीहरूले डोली बोकुन् अनि हजुर चाहिँ त्यो डोलीमाथि चढेर आउनुभयो भनेदेखि चाहिँ हजुरसँग म बिहे गर्छु भनेर भन्नुभयो। भनेपछि अनि महाराजले ए हुन्छ हुन्छ भनेर भन्दै, बुद्धि बिग्रिएपछि त्यस्तै त हो नि, अघि भनिसकेँ नि मैले, न निर्मिता केन न दृष्टपूर्वं न श्रूयते हेममयी तुरङ्गी। कहिले न कसैले चाहिँ के अरे सुनको मृग कहिले कसैले न बनाएको थियो। यदि सुनको मृग कसैले बनाउँथ्यो भने त दौडिने त कुरै भएन, त्यो चर्न आउँछ भन्ने थियो र हुन सक्छ। सुनको मृग हजुरको बारीमा चर्न आयो रे, आउन सक्छ, सम्भव छ, त्यसो हुनै सक्दैन। सुनको मृग कसैले बनाएछ भने पनि त हजुरको बारीमा त चर्न आउँदै आउँदैन। नश्रूयते, यस्तो न कहिले सुनिएको थियो न कहिले हुनेवाला छ। सुनकै मृग आएर हजुरको बारीमा चरोस् त ल लुछा चुणी हुन्थ्यो होला काठमाडौँ। ए भक्तपुरवासीहरू लौ हाम्रो जिल्लाको सुनको मृग काठमाडौँमा गयो, अब युद्ध गर्नुपर्छ काठमाडौँसँग भन्थ्यो होला। कसो हो? अनि अझ यत्रो आकाशिया बेला एउटा के त्यो यत्रो के बनाउने बेला त लाखौँ पैसा खर्च हुन्छ। अनि त्यो बेलामा अझ त्यो चाहिँ सुनको मृग भारतबाट नेपाल आओस् त त्यसले नेपालै आफ्नो बनाइसक्छ। हो कि? त्यसो भए हुनाले त्यो सम्भवै छैन। तर तथापि तृष्णा रघुनन्दनस्य, ए सुनको मृग आयो रे भनेर भगवान रामचन्द्र धनुष बाण ल्याएर दौडिरहनु भएछ। किन? विनाशकाले विपरीत बुद्धि। यति त सुन्या होला गाउँतिर, विनाशकाले विपरीत बुद्धि त हामीले सधैँ भन्छौँ होला सायद, हो कि होइन? सबै गाउँमा आउँछ, नेपालमा कहीँ बाँकी छैन होला सायद यो भन्नु। विनाशकाले विपरीत बुद्धि भन्छ भने के हो? विनाश आउने बेला छ भनेपछि बुद्धि पनि उल्टो उल्टो लाग्छ। अनि महाराज नृगले हेर कस्तो राज्य चलाएर आएको, स्वर्गको राज्य चलाएर आएको राजाले कहाँबाट बुद्धि बिग्रेर फेरि के भने, लौ तिमी जहाँ त म बिहे गर्छु, लौ बिहे गर्नु पर्थ्यो तिमीलाई मैले भने। ल त्यति भनिहाल्यो, त्यो ठिकै थियो। सप्तर्षिलाई डोली बोकाएर ल्याएर आउँछु भनेर कहाँ भने किन भने, तर हुन्छ भन्ने अन्धो भएपछि त्यस्तै त हो। अनि त्यति भएपछि सप्तर्षिहरूलाई बोलाए। बोलाएपछि सप्तर्षिहरूले लौ राजा के अरे इन्द्र जस्तै भएको के के गर्ने भए क्यारे भनेर आए। आएका त उहाँ त लौ तिमीहरूले त डोली बोक लौ अब मलाई भनेर भने। कहिले जिन्दगीमा चाहिँ एउटा एउटा केही नबोक्या, त्यही बोक्या भने अलिअलि जौतिल र चरु र त्यही समिधा होला, अरू त के बोक्नु, त्यत्रो डोली त कहाँ बोकेर बस्छन् ऋषिमुनिहरू। भनेपछि कहिले केही नबोक्या ऋषिमुनिहरू, राजा या खाएर चाहिँ मोटाएर बसिरहेछ। अनि त्यसपछि माथि चाहिँ उसमा बसिरहेछन् डोलीमाथि, तल ऋषिहरू बिचरा त्यो सधैँ ध्यानमग्न हुने, ध्यानमा भएका, पूजापाठमा भएका, अनुष्ठानमा भएका व्यक्तिहरू के टन्न खाना खाएर ध्यान गर्न सकिन्छ? सकिन्छ कि सकिन्न? ए टन्न खाना खाएर के अरे ध्यान गर्न थाल्यो, अलिअलि श्रीराम जय राम जय जय राम भन्यो, निदान थालिगयो त्यही। अनि त्यति भएन भने यता डकार्न थाल्ला, यतातिर चिलाउला, अर्कोतिर चिलाउला, के को ध्यान गर्ने? ती ऋषिमुनिहरू सधैँ ध्यान गर्दै बसेका ऋषिमुनिहरू कसरी बोक्नु डोला त्यत्रो राजालाई? अनि डोली लिएर लड्खँदै लड्खँदै हिँडिरहेछन् त्यति गरौँ राजालाई। अनि त्यही बेलामा लौ न मलाई ढिलो ढिलो भयो, ल सर्प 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 भने के छिटो हिँड छिटो हिँड भने, ल सर्प सर्प भनिरहेथे। त्यही बेलामा ऋषिहरूको टाउको दुख्यो, रिस उठ्यो। रिस उठेपछि ल जा तिमी सर्प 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 भने हो, तिमी सर्पै हुनु पर्यो सर्प। राजा अघिसम्म चाहिँ बडा चक्रवर्ती सम्राट, अहिले आएर सर्प भयो, सक्यो कि सकेन। त्यस्ता एकजना राजा भए जसको नाम थियो महाराज नृग। अनि त्यसै वंशमा हुनुभयो महाराज दिलीप। दिलीप भन्ने राजा पनि कस्तो हुनुहुन्थ्यो भने एकचोटि स्वर्गमा युद्ध भयो। युद्ध भएपछि अनि त्यो युद्धमा इन्द्र पराजित भए, दैत्यहरूले राज्य जिते। इन्द्रले भाग्नुपर्ने भयो। भाग्दै भाग्दै ब्रह्माजी कहाँ गए। ब्रह्माजी मेरो त राज्य चुडियो भनेर भने। लौ अब मबाट त यो विकल्प हुन सक्दैन, पृथ्वीमा एउटा राजा छन् जसको नाम हो महाराज दिलीप। महाराज दिलीप अत्यन्त सुरवीर हुनुहुन्थ्यो। महाराज दिलीपलाई आएर इन्द्र महाराजले नमस्कार गर्दै भने, महाराज मेरो राज्य बचाइदिनु पर्यो भने। अनि दिलीप राजाले भन्नुभयो, महाराज इन्द्र हजुर जाँदै गर्नुहोस् म आउँछु भन्नुभयो। ओहो, पृथ्वीको एउटा राजा हजुर जाँदै गर्नुहोस् म आउँछु पो भन्छ स्वर्गमा भनेर, ल यो राजाले उद्धार गर्ला जस्तो छैन भनेर सोच्दै सोच्दै हिँडे। कहाँको इन्द्र महाराज आधाबाट पुगेका छैनन्, त्यो बेलामा उताबाट अर्को बाटोबाट गएर इन्द्रको राज्य, इन्द्रको सिंहासन इन्द्रलाई फिर्ता छोडिदिएर अनि फर्केर आधा बाटोमा भेटे, महाराज इन्द्र हजुरको राज्य एकदम सुरक्षित छ, ल जानुहोस् अब आसनमा बस्नुहोस् भनेर भनिदिए। त्यस्ता राजा हुनुहुन्थ्यो महाराज दिलीप। दिलीप राजा जब स्वर्गबाट फर्किँदै हुनुहुन्थ्यो अनि देवलोकबाट स्वर्गमा कामधेनु गौमाता आनन्दले बसिराख्नु भएको थियो। त्यही बाटोबाट फर्केर आउनुभयो अनि रथका एउटा छेउमा आफ्नी महिषी भनेको आफ्नो पत्नीलाई लिएर राख्नु भएको थियो, राजमहिषी। अनि महारानीलाई पनि साथमा राख्नुभएको थियो, महारानी रजस्वला हुनुभएको थियो। अब पत्नी रजस्वला भएपछि पतिहरूले चाहिँ मन्दिर जाने, पूजापाठ गर्ने, श्राद्धादि कर्म गर्ने नगर्नु भनेको के, किनभने पत्नीले लाउनु पर्ने त्यो आधा जनै आफैले लगाएको छ नि त। बुझ्या हो कि नि कुराकानी? त्यो एउटा जनैमा दुईवटा सरा हुन्छ, एउटा जनै भइगयो, ए खै आचार्य जनै देखाउ त, म देखाइदिन्छु, छिटो आऊ, छ कि छैन यहाँ जनै कति कहाँ राखेको छ, के एउटा बोरामा होला केमा छ। जनैमा दुईवटा सरा हुन्छ, दुईवटा गाँठा हुन्छ है, एउटामा तिनवटा सरा हुन्छ, तिनवटा धागो हुन्छ, एउटामा तिनवटा धागो हुन्छ, अनि दुईवटा एउटै जनैमा दुईवटा भाग हुन्छ। अनि त्यसो गरेर अनि त्यसपछि चाहिँ त्यसमा त्यो दुईवटा जनै मध्येको एउटा जनै आफूले लाउने, एउटा जनै पत्नीले लाउने हो क्या। तर त्यो पत्नीको जनै पनि आफूले लगाइरहेछ पुरुषले, बुझ्या हो कि? जनै लगाउने कोही छन् घरमा भने खोजेर हेर्नु, त्यहाँभित्र जनै खोलेर खै मेरो भाग कहाँ छ भनेर खोज्नु है। अनि त्यसो भए हुनाले पत्नी सँगसँगै थिइन्, सँगसँगै पत्नी भएको हुनाले उनले गौमातालाई नमस्कार गरेनन् कामधेनुलाई। कामधेनुले त्यो कुराको याद गर्नु भएन, त्यो कुरालाई मतलब गर्नु भएन। लौ राजा स्वर्गमा आएको, स्वर्गको राज्य इन्द्रलाई दिएको, लौ मभन्दा बलवान त को छ र भनेर दम्भ गरेको। अनि त्यो दम्भी भएका कारणले गर्दाखेरि त्यसले मलाई नमस्कार नगरेको पक्का, मलाई नमस्कार गरेर स्वर्गबाट पृथ्वीमा जाने, तैँले जबसम्म म मेरो चाहिँ सन्तान, मेरो अंशको जबसम्म तैँले सेवा गर्दैन तबसम्म तेरो सन्तान नहोस् भन्ने कामधेनु गौमाताले। त्यसो भए हुनाले यो चराचर जगतमा, यो पृथ्वीमा जब बसिन्छ, पृथ्वीमा अनेक प्रकारका देवताहरू हुन्छन्। त्यसैले बिहान बिहान सन्ध्या गर्नुहोस् भनेर किन भने भन्दा यो पृथ्वीमा बसिसकेपछि पृथ्वीको सारा नियम मान्नुपर्छ। आज त अनेक प्रकारका कर्महरूले, अनेक प्रकारका अरू अन्य नाटकहरूले सारा आफूले गर्नुपर्ने कामहरू जति सारा भुलिसकेको छ व्यक्ति है। नभए बिहान उठिसकेपछि अनि त्यो के भन्छ, त्यो चाहिँ चुलो चाक्लो के भन्छ, लिपपोत गरिसकेपछि पुसपात गर्ने। हिजो आज के को लिपपोत गर्ने, पुसपात गरिसकेपछि अनि देउताको पूजा गर्नुपर्छ, सूर्यलाई जल चढाउनुपर्छ, अनि त्यसपछि आफ्ना स्थानीय देवताहरूको पनि पूजा गर्नुपर्छ। ठाउँ ठाउँमा भएका भगवान दिउँसोभरि कहाँ कहाँ हिँड्छु, म भ्याउँछु कि भ्याउँदिनँ, अहिले सबैलाई सगुनमा नमस्कार गरे है भन्नुपर्छ। गर्ने गरे है छैन घर। अझ हाम्रा के अरे नेवारी उहरूमा त रीतिस्थितिहरूमा अझ चुलाको अगाडि भएको देवताको पनि पूजा गरिन्छ, हो कि हो, त्यसरी पूजा गर्नुपर्छ। त्यो छोड्नु हुँदैन, त्यो आफ्नो नित्य कर्म हो। जसै गरेर कामधेनु गौमाताले जब दिलीप महाराज फर्केर आउँदै हुनुहुन्थ्यो त्यो बेलामा बाटामा नमस्कार नगरे हुनाले जसरी दिनुभयो, त्यसै गरेर हजुरका छेउछाउमा भएका देवताले पनि मेरो छेउमा आयो नमस्कार गरोस् भनेर सोच्नुभयो। यो भूमि हजुरको हो, 2-4 लाखमा किनेर भूमि चाहिँ मेरो हो भन्न पाइन्छ? त्यही 2-4 लाखमा किने जग्गाको त हजुरले चाहिँ बेला बेला के राजस्व तिर्नुपर्छ, हो कि होइन? अनि राजस्व तिर्नका लागि त हजुरको भइदिएको भए त्यसको राजस्व तिर्नुहुन्थ्यो, भाडा लिएको त्यही हो। त्यसै गरेर जसरी त्यो यति दुईवटा बोरा जति पैसा तिरेर त त्यो भाडामा आउँछ, त्यसै गरेर यो शरीर के फ्रीमा पाएको जस्तो लाग्छ? यो पनि भाडामा लिएको हो, कुन दिन यो शरीरै छोडेर जानुपर्छ। अनि भाडामा लिएको शरीरको जुन जो साउबाट भाडामा लिएको है त्यो साउलाई नारायण भन्नुपर्छ कि पर्दैन बेला बेला? हो, त्यो गर्नुपर्छ। त्यसो भएको हुनाले अनि स्थानिक देवता, क्षेत्रपाल आदि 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 आदिको पूजा गर्नुपर्छ। त्यति गर्नु, त्यति गरेपछि अनि बल्ल बल्ल चाहिँ हाम्रा हाम्रा नित्य कर्महरू पुरा हुन्छन्। तिनै महाराजले त्यहाँबाट फर्किँदा गर्नु भएन, नगरेपछि पृथ्वीमा आउनुभयो, अनेक प्रकारले कर्म गर्न थालिसक्नुभयो, सन्तान हुँदैन। सन्तान नभएपछि वशिष्ठ ऋषि कहाँ जानुभयो? गुरु कहीँ जानु त हो नि, जे भए। किन भएन गुरुदेव भन्दा गुरुदेवले विचार गर्नुभयो, महाराज हजुरबाट कामधेनु माताको उपेक्षा भएको सम्झेर कामधेनु माताको श्राप परेको छ, त्यस कारणले हजुरले अब कामधेनुका अंशको पूजा गर्नै पर्छ, सेवा गर्नै पर्छ, त्यसपछि हजुरको सन्तान हुन्छ भनेपछि अनि मेरो गौशालामा नन्दिनी नाम गरेकी गाई छिन्, कामधेनुकी पुत्री, ती नन्दिनीको सेवा गर्नुहोस्, हजुरको सन्तान अवश्यमेव हुनेछ भनेर भन्नुभयो। अनि त्यसपछि महाराज दिलीपले 21 दिनसम्म लगातार चक्रवर्ती सम्राट राजा, त्यो राजाले वशिष्ठ ऋषिको गौशालामा भएकी नन्दिनी नाम गरेकी गाईको 21 दिनसम्म सेवा गर्नुभयो। जहाँ जहाँ गाई जानुहुन्छ त्यही त्यही पछाडि जाने, आफ्नो बाटो गाईलाई लिने होइन, गाईको बाटोबाट आफू जाने। आधा बाटासम्म महारानीले पनि गौमातालाई र महाराजलाई पुर्याउन जाने, अनि त्यहाँ गएर आरती गरेर ल जानुहोस् भनेर पठाउने, फेरि उहाँ फर्किँदै हुनुहुन्छ होला भनेर आधा बाटा पुगेर सँगै ल्याएर आउने राजा र रानी। त्यसो गरेर 21 दिनसम्म सेवा गर्नुभयो। 21औं दिनमा गौमाताले आफैले सेतो बाघ उत्पन्न गराउनु भयो र परीक्षा लिनुभयो। महाराजले परीक्षा दिएर परीक्षामा पास हुनुभयो। त्यसपछि महाराजले एउटा पुत्र पाउनुभयो जसको नाम थियो महाराज अज। अज महाराज हुनुभयो। अजका पुत्र महाराज रघु को महाराज रघु, जो महाराज अत्यन्त प्रभावशाली, अत्यन्त प्रतिभावान, यो पृथ्वीमा चराचर जगतमा जसको गुण, जसको गान अत्यन्त गरिन्छ, ती महाराज हुनुभयो महाराज रघु। त्यही वंशको नाम भयो रघुवंश। के वंश? रघुवंश। अनि त्यसै तिनै महाराज रघुका छोरा हुनुभयो महाराज दशरथ। महाराज दशरथका छोरा हुनुभयो भगवान सर्वनियन्ता, केवल आधार, जगत आधार, सर्वाधार, सर्वाधिपति, सर्वेश्वर, सर्वान्तर्यामी भगवान राम, जसले मर्यादा पुरुषोत्तम बन्नुभयो, जसको गुणगान, जसको अनन्त गुणगान गरेर योगीजनहरू पनि सुख प्राप्त गर्दछन्, त्यस्तो भगवान रामचन्द्र हरिबक्सियो। तिनै भगवान रामचन्द्रको स्वरूप, तिनै भगवान रामचन्द्रलाई पुरुषोत्तम, मर्यादा पुरुषोत्तम भनेर भनिन्छ।
भगवानका अनेक लीलाहरू छन्। भगवानले अनेक प्रकारका लीलाहरू गरिबक्सियो। अनि तिनै भगवानले भक्तहरूलाई पुनित गराउन, भक्तहरूलाई पावन बनाउन, भक्तहरूलाई सुखी बनाउन, भक्तहरूलाई शान्त आराम दिनका लागि भगवानले अनेक कर्महरू पनि गरिबक्सियो। जस्तै भगवान रामचन्द्रका अवस्थामा भगवान रामचन्द्रले भिल्लिनीले दिएको भनेको सबरीले दिएको जुठो भएर पनि भगवानले खाइबक्सियो। भाव खा भूखा हुँ मैं भन्छ कि भन्दैन? भगवान भावको भोग खुवाइबक्सिन्छ। अनि सबरी महारानीले भोग लगाइबक्सियो, भगवानले पाइबक्सियो। के अरे हामीले भन्छौँ नि भगवान चाहिँ आउँदैनन्, भगवानलाई खै भगवान छैनन्। अघि एकजनाले त्यहाँ बिचमा सोध्नु भएको थियो, भगवान देखिनुहुन्न अनि भगवान छन् भन्ने कसरी थाहा पाउनु भनेर भन्नुभयो। भगवानले सारा सम्पूर्ण कुरा भगवानले पाइबक्सिन्छ, तर के गर्नु पर्यो? भावले दिनु पर्यो। भगवानले पाउनुहुन्छ, भगवानले लिनु पनि हुन्छ, भगवानले हजुरले दिएको कुरा खाइ पनि बक्सिन्छ, तर भगवानलाई के गर्नु पर्यो? भावले अर्पण गर्नु पर्यो। भिल्लिनी महारानी त्यो सबरीले पनि भगवानलाई जुठो बयर खुवाए। अनि त्यसरी भगवानलाई हामीले नित्य रूपमा भगवानलाई के गर्नु पर्यो? अर्पण गराउन सक्नु पर्यो। ईशावास्यमिदं सर्वं यत्किञ्चन जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्युर्धनं भन्छ। भनेको यो चराचर जगतमा, यो संसारमा भगवान हजुर यो संसारमा भइबक्सिन्छ, हजुरलाई म के चढाउँ? संसारमा भगवानले हरिव्यापक सर्वत्र समाना, यो सारा कुरा हामीले खाने कुरा, हामीले खुवाउने कुरा, हामी खाने मान्छे सारा भगवान भइबक्सिन्छ। तर भगवानलाई चढाउनेवाला भाव हुनु पर्यो। प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। न त केही रसिलो र मिठो छ यसमा, न त केही रसिलो र मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा। अवश्य नाथ जिउनार आशा उमाई, अवश्य नाथ जिउनार आशा उमाई, कृपा गर्नुहोस् भावका हे पुजारी, कृपा गर्नुहोस् भावका हे पुजारी। प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, प्रभु भक्तिले भोग यो सामु ल्यायौँ। सबै हो हजुरको हजुरमै चढायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। राधे। न त भिल्लिनीका बयर झैँ छ मिठो, न त भिल्लिनीका बयर झैँ छ मिठो, न भो मित्रजीका कनिका सरीको, न भो मित्रजीका कनिका सरीको। रहर मात्र राखेर टक्र्याउँदैछौँ, रहर मात्र
पाउमा बिन्ती गर्छौँ।
प्रभु भक्तिले भोग यो सामु ल्यायौँ।
प्रभु भक्तिले भोग यो सामु ल्यायौँ।
सबै हो हजुरको हजुरमै चढायौँ।
सबै हो हजुरको हजुरमा चढायौँ।
जय हो। न मेवा मिठाई सक्यौँ गर्न अर्पण,
न मेवा मिठाई सक्यौँ गर्न अर्पण।
लुट्यो जे जति मात्र भो शुद्ध अर्चन, लुट्यो जे जति मात्र भो शुद्ध अर्चन। यसैमा रिझी प्रेमको दृष्टि भर्नुहोस्,
यसैमा रिझी प्रेमको दृष्टि भर्नुहोस्।
सबै भक्तमा दिव्य उत्साह छर्नुहोस्,
सबै भक्तमा दिव्य उत्साह छर्नुहोस्।
प्रभु भक्तिले भोग यो सामु ल्यायौँ।
प्रभु भक्तिले भोग यो सामु ल्यायौँ।
सबै हो हजुरको हजुरमै चढायौँ।
सबै हो हजुरको हजुरमै चढायौँ। प्रभु भक्तिले भोग यो सामु ल्यायौँ। सबै हो हजुरको हजुरमै चढायौँ।
प्रभु, हामीले जति जे पनि वस्तुहरू ल्याएका छौँ, जति पनि वस्तुहरू हाम्रा उपस्थित भएका छन्, जति जे कुरा मैले ल्याएर राखेको छु अगाडि, यो कुरा न मिठो छ, न सबरीका जस्तो चाखेर ल्याएको बयर जस्तो मिठो छ, न त्यहाँ ल्याएर आएका सुदामाजीको कनिका जहाँ अत्यन्त भावले भरिएको छ, न मेवा जस्तो मिठो छ। केही पनि छैन प्रभु, केवल मैले ल्याएर आएको जे जे वस्तु छ, जस्तो जस्तो वस्तु छ, त्यसैलाई हजुरले मिठो भनेर मानेर हजुरले अर्पण गरिबक्सियोस्। अनि हामीहरू सम्पूर्ण भक्तहरूमाथि हजुरले कृपा गरिबक्सियोस्। राधा सर्वेश्वर भगवानको। ल आउनुहोस्, हामीले दिवाकालीन सत्रमा भगवान श्री हरि परमात्माका दिव्यमय लीलाले युक्त यो महात्म्यलाई अझ सायंकालीन सत्रमा अझ धेरै बृहत बनाउने, अझ धेरै दिव्य बनाउने कामनाका साथ फेरि हामी उपस्थित हुनेछौँ। अहिलेलाई एउटा सुरम्य नाच्नेवाला भजन, जसलाई नाच्न मन लाग्छ हजुरहरू अगाडि आइबक्सियोस्। अनि त्यसपछि एउटा नाच्नेवाला भजन, त्यो सँगसँगै हाम्रो श्रद्धेय आचार्य गुरु कहाँ हुनुहुन्छ? आचार्य गुरु दीपक गुरु हजुर यहाँ आइबक्सियोस्। अनि आरती गरेर हामी आजको दिवाकालीन सत्र सम्पन्न गर्नेछौँ। सच्चिदानन्द भगवानको, राधा सर्वेश्वर भगवानको, भगवती बालकुमारी माताको, राधा सर्वेश्वर भगवानको, माहेश्वरी माताको, ब्रह्मायणी माताको, कुमारी माताको, भद्रकाली माताको, वाराही माताको, इन्द्रायणी माताको, महाकाली माताको, महालक्ष्मी माताको, त्रिपुरा सुन्दरी माताको, भैरवनाथ भगवानको, सम्पूर्ण देवगणहरूको, वैदिक सत्य सनातन धर्मको।
जय जय हो, जय हो, जय हो, जय हो, जय हो, जय जय हो, जय हो, जय हो, जय हो, जय जय हो, जय हो, जय हो, जय हो, जय हो, जय जय हो।
नमः पार्वती पते, हर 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 महादेव।
ल एकजना आएर यतातिर आरती बनाएपछि त एकजना खै हाम्रो आचार्य गुरु ल आउनुहोस्। अनि त्यसपछि हजुरहरू एउटा भजन, त्यसपछि एउटा दिव्यमय हजुरहरूलाई आरती गरेर अनि सायंकालीन सत्र सुरुवात हुन्छ। सच्चिदानन्द भगवानको।
ओम श्री राम। बोलिए सीतारामचन्द्र भगवानको
जय हो।
लाउनुहोस् माताजीहरू, सबैजना उठेर अगाडि आउनुहोला। यति मिठो सुन्दर रामकथा हामीले श्रवण गर्न पायौँ। गुरुदेवले रामकथालाई श्रवण गराउनु हो। आउनुहोस्, एउटा राम भजन गाउँ, तत्पश्चात आरती गरौँ। सबैजना उठेर अगाडि आउनुहोला है। ओम रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको छाया,
यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
मेरो प्यारो राम प्रभु आज पनि बासा, मेरो प्यारो राम प्रभु आज पनि बासा, धन सम्पत्ति बन्धु बान्धव छैन केहीको आशा, धन सम्पत्ति बन्धु बान्धव छैन केहीको आशा, रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। जय हो। आहा। सीता माईलाई हरि लागे राजा लङ्का पुगी सीता भेट्ने हनुमानको काम, लङ्का पुगी सीता भेट्ने हनुमानको काम, सुग्रीवसँग मित लाउने मेरो प्यारो राम, सुग्रीवसँग मित लाउने मेरो प्यारो राम, रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई घाम छाया, दिनको घाम छाया, हरि हरि यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
सच्चिदानन्द भगवानको अब हजुरहरू सर्लक्क अगाडि आएपछि त आरती गर्नलाई ल यता यता अगाडि आउने, सबै उठ्ने अगाडि आउने।
जय हो।
ए बा उठेर आउनु न अगाडि। ल आइहालौँ आइहालौँ आइहालौँ।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको चीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपुर र बाती, कञ्चन थाली कृष्ण कन्हैयाको चीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल भएको, क्षमा दिनुहोस् प्रभु भुल गरेको।